आर्थिक वर्ष 2024 को पहिलो क्वार्टर अर्थात् गत अक्टोबरदेखि डिसेम्बरसम्म 2340 जना नेपालीहरूले अमेरिकाको ग्रीन कार्ड पाएको तथ्याङ्क अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले सार्वजनिक गरेको छ। जसमध्ये अमेरिका बाहिरबाट आप्रवासी भिसा लिएर आउनेहरू 1460 जना रहेका छन् भने अमेरिकाभित्रै I-485 file गरेर ग्रीन कार्ड प्राप्त गर्नेहरू 880 जना रहेका छन्। यो अवधिमा 1570 जना नेपालीहरूले अमेरिकी नागरिकता प्राप्त गरेको पनि डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले जनाएको छ। यो अवधिमा 12,810 जना नेपालीहरू पनि गैर आप्रवासी भिसामा अमेरिका प्रवेश गरेका थिए। गैर आप्रवासी भिसामा अमेरिका आउनेको संख्या भने I-94 को आधारमा गणना गरिएको हो। खसोखासले मासिक रूपमा नै गैर आप्रवासी र आप्रवासी भिसा पाउने नेपालीहरूको संख्या ट्र्याक गर्दै आए पनि पछिल्लो विवरणमा भने भिसा पाएर अमेरिकाभित्र प्रवेश गरेकाहरूको संख्या समेटिएको छ। वार्षिक रूपमा अमेरिकी ग्रीन कार्ड पाउने नेपालीहरूको संख्या 10,000 भन्दा बढी रहेको छ, जसमा डिभी मार्फत अमेरिका आउनेहरूको संख्या पनि उल्लेख्य रहेको छ। नेपालीहरूले परिवारमा आधारित र रोजगारमा आधारित ग्रीन कार्ड पाउने संख्या अहिलेकै दरमा वृद्धि भएमा आगामी केही वर्षमा नेपाल डिभी लोटरीका लागि अयोग्य हुने संकेत देखिएको छ। पछिल्ला केही वर्षमा नेपालीहरूले परिवार र रोजगारमा आधारित ग्रीन कार्ड पाउने दरमा उल्लेख्य वृद्धि भएको छ। अमेरिकी कानुन अनुसार परिवार र रोजगारमा आधारित ग्रीन कार्ड पाउने दर उच्च भएका देशहरू डिभीका लागि अयोग्य हुने प्रावधान रहेको छ। जसअनुसार पछिल्ला 5 वर्षमा रोजगार र परिवारमा आधारित ग्रीन कार्ड पाउनेहरूको संख्या 50,000 पुगेमा त्यो देश डिभी लोटरीका लागि स्वतः अयोग्य हुनेछ। अमेरिकी सरकारको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले वार्षिक रूपमा यो गणना गर्ने गर्छ। यो संख्यामा विगतमा डिभी लोटरी मार्फत आएका वा एसाइलम गरेकाहरूको भने गणना गरिँदैन। हाल डिभी लटरी मार्फत अमेरिका आएका र एसाइलम गरेकाहरू बाहेक पनि रोजगार र परिवारमा आधारित ग्रीन कार्ड पाउने नेपालीहरूको संख्या वार्षिक 10,000को निकट पुग्न लागेको छ। कुनै पनि 5 वर्षको गणना गर्दा यो संख्या 50,000 नाघेको खण्डमा त्यसपछिको वर्षका लागि नेपाल डिभी लटरीका लागि अयोग्य हुनेछ। सन् 2013 यताको तथ्याङ्क हेर्दा कुनै पनि 5 वर्षको अवधिमा 50,000को हाराहारी वा सोभन्दा बढी नेपालीहरूले अमेरिकाको ग्रीन कार्ड पाएका छन्। तर यो संख्यामा डिभी लटरी र एसाइलमबाट ग्रीन कार्ड पाउनेहरूको संख्या पनि समावेश भएकाले नेपाली डिभी कार्यक्रमका लागि योग्य भइरहेको हो। अमेरिकी दूतावासले आप्रवासी भिसा अन्तर्वार्ताको दर वृद्धि गर्दै भिसा जारी गर्ने संख्या बढाएमा वा युएससीआईएसले रोजगार र परिवारमा आधारित नेपालीहरूको ग्रीन कार्ड स्वीकृत गर्ने दर अलिकति मात्र बढाएको खण्डमा पनि नेपालीहरू आगामी केही वर्षमा डिभीका लागि अयोग्य हुनेछन्। I-130 वा I-140 आवेदन स्वीकृत भएर परिवार र रोजगारमा आधारित ग्रीन कार्डका लागि पर्खिरहेका नेपालीहरूको संख्या पनि निकै ठूलो भइसकेको छ।